डाका राम्रो हुन्छ भन्नु र राजा राम्रो हुन्छ भन्नु एउटै हो, कहिले पनि राम्रो हुँदैन। संसारभरिमा काहीँ कोही पनि राजा राम्रो हुँदैन। राजाहरू संसारभरि नराम्रो भएकोले नै फालेको हो। यो कुरा बुझ्न जरुरी छ कि। अर्को कुरा के छ भने यहाँ अब हाम्रो जातिको पनि त राजा थियो भनेर अरू अरू जनजातिहरू, थारूहरू अब त सबका सब राजाहरूको खोजी गर्दैछन् क्या, आफ्ना राजाहरूको। तिमीहरूका राजा पनि राम्रा थिएनन् क्या, ती कुनै पनि राजा राम्रा थिएनन्। के बुझ साथीहरूले भने राजा राम्रो हुँदैन, यति बुझ। अनि अहिले यहाँ रैतीहरू भन्छन् क्या, यहाँ फेरि शाहका रैतीहरू, ज्ञानेन्द्र शाहका रैतीहरू के भन्छन् भने यो देश त पृथ्वीनारायण शाहले जोडेको देश, शाह वंशले जोडेको देश भन्छन् के। हाँसो लाग्दो कुरा। पृथ्वीनारायण शाह के राजस्थानमा कमाउन गएका थिए, त्यहाँबाट धेरै पैसा कमाएर ल्याए कि युरोपबाट धेरै पैसा कमाएर ल्याएर उनले एउटा जग्गा किने यहाँ नेपाल भन्ने जग्गा, नेपाल भन्ने जग्गा किनेर अनि तिम्रा र हाम्रा बाबुबाजेलाई यिनले यहाँ भाडामा बस्न दिएका हुन् कि के हो? रैतीहरूको सोच के हो? रैतीहरूले अलिकति फराकिलो सोच्न पनि सक्दैनन्। देश कुनै पनि राजाले बनाउँदैन, देश जनताले बनाउँछ भन्ने कुरा यिनीहरूलाई थाहा पत्तो हुँदैन कि। यो देश जोड्ने बेलामा, एकीकरण गर्ने बेलामा कतिवटा शाह राजा मरे, कहिल्यै गनेका छौ? अनि कति जनता मरे? लाखौँ लाख जनताहरू यो देश एकीकरण गर्दाखेरि मरेका छन्, यो देश जोगाउँदाखेरि मरेका छन्। जहिले पनि यो देश जोगाउँदा जनता मर्छ, कुनै पनि राजा मर्दैन। राजा त भाग्छ, अलिकति अप्ठ्यारो पर्यो भने देश छोडेर राजा भाग्छ, तर जनता भाग्दैन, किनभने देश जनताको उसको हो, जनता कहिले पनि भाग्दैन। यो कुरो कहिल्यै ख्यालमा आएको छ? अनि हाम्रो गौरव लाग्दो इतिहास भनेको छ रैतीहरू, शाह वंशको गौरव लाग्दो इतिहास मलाई पढाउँछन् के पुण्य प्रसाईलाई, अनि उदेक लाग्छ मलाई। तिम्रा इतिहास हेर्दाखेरि मलाई यति घिन लाग्छ। पृथ्वीनारायण शाहको चाहिँ कुरा छोडौँ, पृथ्वीनारायण शाहलाई एकीकरणमा साथ दिने होइन दामोदर पाण्डे भने तिम्रै राजाले मान्छे लगाएर काटेर मारेको हो कि होइन तिमीलाई? त्यस पछाडि फेरि तिमीहरूले भीमसेन थापा मार्यौ, याद छ नि तिमीहरूलाई। अनि त्यो रणबहादुर शाह बौलाएर उहाँ वाराणसीमा बसेर अनि इन्डियाको त्यो कुहिरेको फौज ल्याएर यहाँ नेपालमा आक्रमण गर्न आएको होइन? त्यो इतिहास बिर्स्यौ? पढेका छौ कहिले? अनि त्यसले देश जोगाउँछ अनि त्यही भन्ने। अनि काका बहादुर शाहलाई के हालत बनाएका थिए, कसरी मारे, यो कुरा कहिले थाहा छ? अनि तिमीहरू भन्छौ त्यो राजेन्द्र शाहहरूको बौला अर्को उहीँ वाराणसी गएर फेरि उसले पनि त्यही उहाँकै सेना ल्याएर यहाँ आक्रमण गर्न खोजेको थियो। अनि फेरि प्रधानमन्त्रीलाई, आफैले चुनेको प्रधानमन्त्रीलाई घरमा खान बोलाएर काटेर मार्ने मान्छे होइन नि त्यो राजा रानी, त्यही गरे हो नि तिमीहरूको गौरव लाग्दो इतिहास भएको पुर्खाले। अनि त्यो अर्को सुरेन्द्र शाह, त्यो फटाले जङ्गबहादुरसँग मिलेर यो देशमा राणा शासन ल्याएको होइन उताको रिस पोख्नलाई, म राजा हुन पाउँदिनँ अर्को राजा हुन्छ कि क्या हो भनेर, अनि राजा हुनको लागि त्यसले राणा शासन ल्याएको हो कि होइन जङ्गबहादुरसँग मिलेर? राणा शासन शाहले ल्याएको होइन र? शाहले ल्याएको हो नि। अनि कति मान्छे काटिए भण्डारखाल कोत पर्वदेखि लिएर हेर त। त्यसकारण यो घिनलाग्दो इतिहास बताएर यहाँ राजा आउँदैन। यो पिशाचलाई अब टाउकोमा राख्न नखोज कि, पिशाच चढाउने भन्छ नि, पिशाच टाउकोमा पिशाच राख्यो भने चढ्यो भने के हुन्छ? बौलाइन्छ। र रैतीहरू सबै बौला, यस्तो कुरा नगर, बौलाउने छुट छैन कि। त्यसकारण अब यही ज्ञानेन्द्रकै कुरा गरौँ। अब यहाँ कुरा गर्छन् फेरि राजा, अनि भन्न चाहिँ के भन्छन्, वीरेन्द्रले यस्तो गर्नुभयो, वीरेन्द्रले उस्तो गर्नुभयो। ठिक छ त, वीरेन्द्रले स्वीकार गर्नुभयो आफ्ना गल्तीहरू, पुराना गल्तीहरू। उहाँले 36 सालमै यहाँ प्रजातन्त्र दिइसक्नु पर्थ्यो। त्यही यस्तै ज्ञानेन्द्रहरूको फट्याइको कारणले त्यो बेला भएन। अब यही कुरा गर्ने हो भने पनि 56 सालमा यिनै वीरेन्द्रलाई पनि यी ज्ञानेन्द्र र यिनीहरूको टोली, सामन्तहरूको टोलीले उक्साएको थियो, कुप गर्नको लागि उक्साएको थियो। त्यो उक्साको कारणले उनले त्यो बेला मानेनन्, त्यो बेला पनि मानेनन् उनले यो ज्ञानेन्द्र शाहहरूको कुरा। यी सामन्तहरू हुन्छन् नि, राजालाई अगाडि देखाउने अनि देश लुट्ने त यी सामन्त हुन्छन् फेरि, जहाँ पनि पहिला पनि त्यही हुने हो।
अहिले देखाउँछन् नि, यहाँ एउटा नेता देखाउँछन्, हाम्रो एकदमै क्रान्तिकारी नेता भनौँ, प्रचण्डको फोटो टाँसो, ओलीको फोटो टाँसो, देउबाको फोटो टाँसो, बीपीको फोटो टाँसो, मनमोहन र मदन भण्डारीको फोटो टाँसो, अनि लुटो। ती लुटेरा त जहाँ पनि हुन्छन् नि त, पार्टीमा पनि छन् अहिले त्यस्ता लुटेराहरू। र ती राजामा चाहिँ वैधानिक हुन्छन् तिनीहरू, ती लुटेराहरू क्या। यहाँ चाहिँ अहिले अवैधानिक हुन्छन्, यिनीहरूलाई चाहिँ ख्याल गर्न अलिकति गाह्रै हुन्छ। तर राजाकोमा चाहिँ वैधानिक हुन्छन्, लुट्नको लागि नै राखिएको हुन्छ र त्यो लुटको धन चाहिँ राजामा पुग्छ। 56 सालमा पनि वीरेन्द्र राजालाई कुप गर्न उक्साएको थियो। त्यही उक्साएर यिनलाई जति छिटो यो प्रजातन्त्र ध्वस्त मास्नको लागि कुप गर्नको लागि उक्साइरहेको बेला यिनले नमानेको कारणले 58 सालमा यिनको हत्या गरे होइन। हत्या गर्ने को हो भनेर खोज्नुपर्छ यहाँ। जो हत्या गरिसकेपछि जो राजा बन्छ त्यही हो हत्यारा। जहिले पनि यो कुरा बुझ्नु। इतिहासमा म यो कुरा तपाईँहरूलाई भनिदिन्छु, इतिहासमा जसले सत्ता प्राप्त गर्छ हत्यारा त्यही हुन्छ। कोत पर्वपछि जङ्गबहादुरले सत्ता हात पारो, जङ्गबहादुरै हत्यारा हो। भीमसेन थापाले कसलाई के गरेर भीमसेन थापाले सत्ता हात पारे, त्यो हत्यामा तिनकै योजना थियो। यो कुरा बुझ्नु। त्यसकारण जो हत्या गरिसकेपछि जसले सत्ता प्राप्त गर्छ त्यही हत्यारा हुन्छ। यो ज्ञानेन्द्रको केसमा पनि के हो त? यो त्यति थिए, हत्यारा थिएनन् यिनी, यिनी राम्रो मान्छे थिए भने यिनले के गर्नु पर्थ्यो भने श्रुतिका छोरीलाई ल्याएर किन यिनले रानी बनाएनन्? त्यो चाहिँ वैधानिक र प्राकृत हुन्थ्यो नि त। यी यत्र मान थिए, यिनलाई राज्य सत्ताको मोह थिएन भनेपछि हत्यामा यिनको संलग्नता थिएन भन्ने आधारै देखिँदैन। यी संलग्न थिए, पोखरा भएको, नारायणगढ भएको, नाटक गरिएको, यी सब संलग्न भएका थिए यी सामन्तहरू। अहिले पनि केरकार गर्ने हो भने यिनलाई, यो ज्ञानेन्द्रलाई समाएर काल कोठरीमा राखेर कोर्रा मात्रै हान्ने हो 3 दिन भने, 3 दिन कोर्रा हान्ने, यिनलाई झिर रोप्ने हो भने यिनले सब एक एक बक्छन्। र अहिले विधि पनि छन् यस्तो गर्ने, तर के गर्नु अब, गर्न मिल्दैन। भूतपूर्व राष्ट्राध्यक्ष भनेर मानेर राखेको छ, अब ऊ राजा बन्छु भनेर पिशाचहरू निस्किन थालेका छन्। अनि रैतीहरू रमाएका छन्, ओहो भनेर। उहाँ मैले गनिसकेँ 13,991 मान्छे जम्मा दर्शकसहित छन् भनेर गनिसकेँ। 25 लाख भन्छन् डाकाहरू, 25 लाख मान्छे आएको, 25 लाख मान्छे कति हुन्छ होला? कहिले यिनीहरूको दिमागमा आउँछ? त्यस कारण यिनीहरूको दिमागै भ्रष्ट भइसकेको हुन्छ क्या। दिमाग गोबर भरिएको हुन्छ, गोबर भरिएपछि अनि जाने हो क्या त्यहाँ, अनि राजा हुन जाने हो। त्यसकारण बुझ्न जरुरी छ, इतिहास पनि राम्रो छैन, वर्तमान पनि राम्रो छैन। यही ज्ञानेन्द्रले के गरेका थिए त? त्यहाँबाट ल्याएर तुलसीगिरी ल्याएर यहाँ हामीलाई शासन गराएको के, पाश्चर ल्याएर एउटा हिन्दू राष्ट्रमा एउटा पाश्चरलाई प्रमुख बनाएर शासन गर्छ के यो मान्छे। अनि हिन्दू धर्म जोगाउँछु भनेर अहिले मन्दिर ढोगेर नाटक गर्छ। अनि अहिले यहाँ च्याटिन्छन् यी युट्युबेहरू अरू जो जो छन् अहिले महान राजा आउने भए भनेर लेख्ने, अनि केही ठुला मिडियाहरू पनि छन् दलालहरू, वीरेन्द्र यस्ता थिए, पृथ्वीनारायण शाह यस्ता थिए भनेर लेखेर यो ग्लोरिफाई गर्ने, यही ज्ञानेन्द्र ल्याउने तर्क दिने चोरहरू, यी फटाहरूको कुरा हेर्नुहोस् तपाईँ। यिनका सम्पादकको टेबलमा ज्ञानेन्द्रले त्यो बेला सम्पादक राखेको थियो। अहिले इन्टरनेट यहाँ अहिले सामाजिक सञ्जालको विधेयक आयो, नियन्त्रण गर्न आँटो भनेर कराउँछन् यिनीहरू। त्यो बेला वाइफाई काटेर इन्टरनेट बन्द गर्ने यो राजा, फोन बन्द गर्ने यो राजा, हामीलाई 5 जना जम्मा हुन नदिने यो राजा, अनि यो राजालाई ल्याएर अनि तिमीहरू खुसी हुने, अनि तिमीहरूले विकास गर्ने, देशको विकास गर्नलाई खुला हुनुपर्छ कि पर्दैन? दिमाग खुला हुनुपर्छ पहिला विकास गर्नलाई। अनि यो गाली गरेर यी नेता चोर नेताहरू दुई चारवटा नेता खराब भयो भनेर लोकतन्त्र खतम पार्ने, घरमा बाउ राम्रो भएन, बाउले जाँड खायो भनेर घरै आगो लाउने, तिमीहरूको सोच त यस्तै छ त। अनि नेता खराब हुन सक्छ नि, एउटा होइन हजारवटा नेता खराब हुन सक्छन्, 10,000 नेता खराब हुन सक्छन्। 10,000 नेता खराब भए पनि कति मान्छे असल छन् त? 2 करोड 90 लाखलाई अनि भूत ल्याएर खनाइदिने 10,000 नेता खराब भयो भनेर कति पर्सेन्ट हुन्छ त्यो? त्यस कारण 10,000 नेता खराब छन् भने पनि यो लोकतन्त्रमा हामी जनतामाथि कुनै पिशाच अटाउकोमा राख्न पाइँदैन, हामी दिँदैनौँ। 2 करोड 90 लाख नेपालीले दिँदैन। यो कुरा बुझे हुन्छ राजावादीहरूले। यो पुण्य प्रसाईको ठोकुवा हो। यी सबै नेता भएन भने पुण्य प्रसाई एक्लै निस्किन्छ मैदानमा तिमीहरूका विरुद्धमा लड्न। याद गर,